पश्चिम नवलपरासीको बर्दघाट नगरमा शुरु गरिएको कृषक पाठशाला प्रभावकारी बन्दै गएको छ। पशुपालक कृषकहरूलाई लक्षित गरी सञ्चालन गरिएको कृषक पाठशालामा कृषकहरूलाई विशेष गरी पशुको वासस्थान, खाने खाना र लाग्न सक्ने सम्भावित रोग र त्यसबाट बचाउने उपायसँगै पशु व्यावसायिकताका बारेमा सिक्ने र प्राविधिक पक्षबारे जानकारी पाउन थालेपछि कृषक पाठशाला प्रभावकारी बन्दै गएको हो।
पहिला चाहिँ बाख्रा पाल्दाखेरिमा बाख्रा राम्रो हुन्थिन, जस्तो कि अब हामीले तालिम पनि पाएको थिएन पहिला। अनि अहिले चाहिँ हामीले तालिम पनि पायौँ। अनि बोका पनि हामीले बोयर जातिको बोका पनि नगरपालिकाले चाहिँ उपलब्ध गराइदिनु भयो। अनि अहिले यो बोयर जातिको बोकाबाट र यो लोकलमा चाहिँ धेरै फरक पर्दो रहेछ। लोकल बोका हुँदाखेरि बच्चा चाहिँ अलि हल्का हुने, ठुलो देखे पनि बोयर जातिको चाहिँ अलि वेट हुँदो रहेछ। यसमा चाहिँ समूहमा हाम्रो एकदम खुसी भएको छ अहिले। र यो नगरपालिकाले अहिले त्यो बाख्रा पालन गर्दाखेरिमा घाँसको बिउहरू पनि उपलब्ध गराइदिनु भएको छ र हाम्रो खेतबारीमा चाहिँ तरकारीको उपलब्ध गराइदिनु भएको छ।
बर्दघाट नगरपालिका वडा नम्बर 16 मा रहेको मिलिजुली बाख्रा पालन समूहकी अध्यक्ष बिमला सिंहडाली जस्ता धेरै महिलाहरूले यसरी नै अहिले उत्साहित भएका छन्।
एउटा कुरा हामी कृषक पाठशालामा बसेर के कुरा सिक्यौँ भन्दा बाख्रालाई पालेर मात्रै नहुँदो रहेछ, सधैँ निगरानी गरिराख्न पर्ने, के खायो के खाएन, आज बाख्राले खान खोजेछ कि खोजेछ छैन, सबै कुरा हाम्रो चिन्तन लागेर।
बर्दघाट नगरमा अहिले Nepal livestock sector innovation आयोजना बुटोलको आर्थिक सहयोग र बर्दघाट नगरपालिका पशुपन्छी विकास शाखाको प्राविधिक सहयोगमा नगरको 4 स्थानमा कृषक पाठशाला सुरु गरिएको छ। पहिलो चरणमा सुरु गरिएको कृषक पाठशाला मध्ये 2 स्थानमा गाई पालन सम्बन्धी र 3 स्थानमा बाख्रा पालन सम्बन्धी कृषक पाठशाला रहेको छ। बर्दघाट वडा नम्बर 2 को आम्बास, वडा नम्बर 16 को सिद्धनगर, वडा नम्बर 13 को मझौनी, वडा नम्बर 10 को अम्बरदीप टोलमा पाठशाला सञ्चालनमा आएका छन्। एउटा पाठशाला सञ्चालनको खर्च 3 लाख रुपियाँ रहेको बर्दघाट नगरपालिका पशुपन्छी विकास शाखा अधिकृत भरत रम्सालले बताउनु भएको छ।